Everyone, welcome back to my channel. आज पनि म तपाईहरु सम्पूर्णको माझमा भ्लग बनाउँदै आइसकेको छु। आज चाहिँ म डे टाइममा घाँस काट्नको लागि चाहिँ म जाँदैछु मेरो खेततिर। सो साथीहरु, तपाईहरुको खबर के कस्तो छ? सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै नै छु भन्न चाहन्छु। अनि म चाहिँ आज यता तल खेततिर घाँस काट्ने भनेर जाँदैछु। धान चाहिँ रहरै लाग्दो लह लह फुलिरहेछ, तर के गर्नु साथीहरू, इलाम त यस्तो धेरै सङ्कटग्रस्त भइरहेको छ हैन। पहिरो नै पहिरो, जताततै पहिरो, जताततै पहिरो, चोखो चाहिँ कुनै ठाउँ पनि छैन, चर्किएर फुटेर पहिरो झरेर हैन। अनि अहिलेको समयमा चाहिँ एकदमै मजाले घाम लाग्दैछ हिजो आज हैन। यही टाइममा चाहिँ एकदमै धानलाई पानीको जरुरी छ, तर पनि के गर्नु साथीहरू, कुलोहरू चाहिँ एउटै पनि चोखो छैन। अनि निकालेर पनि अहिले र अहिले सम्भवै नहुने, एक दुई दिनमा सम्भवै नहुने तरिकाले एकदमै पुरा पहिरोले कस्तो कस्तो ठुल्ठुलो उयो झोडीहरू रुखहरू झरेर पुरा पुरेको छ। मैले देखिसकेको छु। भन्ज्याङ कुलो पनि त्यस्तै भइरहेछ। अनि तपाईँहरूलाई म धानहरू पनि देखाउँछु। धान चाहिँ यस्तो मजाले फुल्दैछ। यही बेला हो कुलोको पानी चाहिँ एकदमै आवश्यक पर्ने टाइम। अब यो कुलो चाहिँ चाँडै निकालेन भने चाहिँ धान यो साल चाहिँ राम्रो हुँदैन, किनकि अब ठ्याक्कै फुल दिँदैछ। अझै पनि निकै नै समय छ नि त पानी हाल्नको लागि त। यहाँ चाहिँ अब कुलोको पानी हाल्नुपर्छ नि त। धानहरू देख्न सक्नुहुन्छ यस्तो मजाले फुल्दैछ। सो साथीहरू, एकदमै दुःख लाग्दो छ, गाह्रो छ पुरा। कुलोहरू लगेर निकाल्ने अवस्था पनि छैन, निकाल्न सक्ने अवस्था पनि छैन। अनि अहिले चाहिँ यहाँको हामी बासीहरू चाहिँ एकदम चुपचाप पनि छौँ, चुपचाप हुनुहुन्छ भनौँ न अब ठुलो बडा मान्छेहरू, किनकि अब त्यति सजिलो छैन नि त। अब त्यसको लागि सरकारले पनि नजरा दिनुपर्ने हुन्छ होला होइन, किनकि यो गाउँले मात्रै मिलेर पनि अलिकति पोसिबल नहुने जस्तो छ। सो अब के के हुन्छ हेरौँ। धान चाहिँ यस्तो दामी छ होइन, देख्न सक्नुहुँदैछ तपाईँहरू। धानहरू चाहिँ पुरा फुलिरहेछ। अब यसमा चाहिँ पानी पुगेन भने चाहिँ धान फल्दैन है साथीहरू। अब ठ्याक्कै अब दाना दिने टाइम हो यतिखेर, अब ठ्याक्कै फुल्ने टाइममा चाहिँ यस्तो भइदियो। सो साथीहरू, हाम्रो गाउँ चाहिँ एकदमै राम्रो छ। एकदम इलाम भनेपछि चाहिँ धेरै टाढा टाढाको मान्छेहरूले पनि कति राम्रो ठाउँ भन्नुहुन्छ नि त। हल्का फुल्का त नाम चलेको जिल्ला हो, तर पनि योचोटि चाहिँ एकदमै सङ्कटमा परेको छ इलाम जिल्ला पनि, किनकि इलाममा चाहिँ योचोटि बाढी पहिरोको केन्द्रबिन्दु परेको भन्ने पनि सुनिएको थियो। त्यसैले होला एकदमै धेरै क्षतिहरू भयो। मर्ने मान्छे त मरि नै गयो, बाँच्नेहरूलाई पनि यहाँ निकै नै गाह्रो छ। अब सबै कुराको समस्या परेको छ। अब कुनैको घर भत्कियो, कुनैको यो यस्तै धानबारीहरू सबै बगाएको छ, मकैबारी बगाएको छ, खेतहरू बगाएको छ, कोदोहरू बगाएको छ। कतिजनाको जग्गाको निशानाहरू नै पनि छैन। तर यहाँतिर चाहिँ यहाँ हाम्रै गाउँमा चाहिँ त्यस्तो क्षति खासै भएन। यो 3 नम्बर होल चाहिँ 3 नम्बर 4 नम्बर पनि खासै केही सुनिएन। 5 नम्बरतिर चाहिँ एकदमै मान्छेहरू धेरै मरेको ठाउँ नै 5 नम्बरतिर हो। अनि मर्ने त मरेर गयो, अब एकदम दुःखको कुरा छ। अनि यहाँ बाँच्नेलाई पनि अब बाँच्न पनि निकै कठिन भइरहेछ, किनकि अब सोचे जस्तो केही पनि भएन। अब धानहरू पनि योचोटि त्यसै पनि खडेरी लागेर धानहरू अलिक ढिलो ढिलो रोपिएको थियो, तर त्यसमाथि पनि अब फेरि पनि प्रकृतिले ठगेको छ। साथीहरू, केही गर्नु होला होइन। अनि एकदमै पारी पनि देख्न सक्नुहुन्छ, एकदम राम्रो ठाउँ छ। धान चाहिँ एकदमै हरियाली कस्तो दामी देखिरहेछ। यो जुन देखिराख्नु भएको छ नि साथीहरू, यो चाहिँ मेरो धान हो। सधैँ पनि देखाउने त गर्छु तपाईँहरूलाई।
अनि म चाहिँ आज यहाँ घाँस काट्ने भनेर आएको, तर मैले चाहिँ कहाँ घाँस काट्ने होला भनेर सोचिरहेको छु कि घाँस चाहिँ मैले सबै काटिसकेको छु नि त, त्यसैले दामी हावा आयो के। म चाहिँ यहाँनिर अब यहाँ तल घाँस त्यतिकै रहेछ, त्यहाँनिर घाँस काट्छु। सो साथीहरू, आज चाहिँ म डे टाइममा छु, एकदम घाम चर्को लागिरहेछ अनि चिसो सिरसिर हावा पनि आइरहेछ, एकदम इन्जोय भइरहेछ होइन। भिलेज लाइफ चाहिँ एकदम इन्जोय लाग्छ मलाई होइन। भन्दाखेरि त्यति भन्दै गर्दा एकदम रमाइलो पनि लाग्छ, जोक्स जस्तो पनि लाग्छ होइन। भिलेज लाइफ इन्जोय मतलब इन्जोय पनि हुन्छ, कष्ट पनि हुन्छ, दुःख पनि हुन्छ, सुख पनि हुन्छ, रमाइलो पनि हुन्छ, यहाँनिर सबै कुरा हुन्छ होइन। तर पनि एकदम स्वच्छ हावापानी अनि आफैले फलाएको, आफैले कमाएकोहरू खान पाइन्छ। सो साथीहरू, तपाईँहरूलाई को कोलाई भिलेज लाइफ मनपर्छ कमेन्ट गर्नुहोला। अनि भिलेज लाइफ चाहिँ तर जिउन त्यति साह्रो चाहिँ छैन है, किनकि आफैले कमाउ गर्न सक्यो भने कमाएर फलाएर खान सकिन्छ। सो साथीहरू, हेर्नुहोला कस्तो लाग्छ तपाईँहरूलाई मेरो भ्लग, अनि कमेन्ट पनि गर्नुहोला। अनि जतिजना देश विदेशमा हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई चाहिँ यो हाम्रो गाउँठाउँ देखाएर तपाईँहरूलाई एकछिन भए पनि आफ्नै नेपालमा पुगेको जस्तो फिल गराउनलाई मैले चाहिँ भ्लग बनाइरहेको छु। अनि एकछिन भए पनि खुसी हुनुहोस्, फ्रेस हुनुहोस्, आफ्नो गाउँठाउँ हेर्नुहोस्। अनि अब जे जस्तो जता जहाँ भए पनि नेपालीहरू चाहिँ अब नेपालको ठाउँहरू देख्न पाउँदा, यस्तो फ्रेस ठाउँहरू देख्न पाउँदा रमाइलो नै हुन्छ होला जस्तो लाग्छ मलाई। सो यहाँ चाहिँ म चाहिँ धानबारीमा आज घाँस काट्न आएको छु, हेर्दै गर्नुहोला कस्तो मजाको हावा आइरहेछ भने नि, कस्तो मजाले हावा आइरहेछ। ओ my God, घाम चाहिँ चर्को लागिरहेछ तर पनि यस्तो दामी हावा आइरहेछ। ओ my God guys, घामले चाहिँ यस्तो तोप हानिरहेछ होइन। फेरि भारी चाहिँ फाइनली मैले पुर्याउन आँटिसकेँ। अनि यहाँनिर घाँस छ, भेल्याउनु पर्ने। अब चाहिँ मैले घाँस भारी पुर्याउन आँटिसकेँ साथीहरू। यस्तो धेरै घाम लाग्यो, यस्तो धेरै घाम लाग्यो। अनि सो साथीहरू, मैले चाहिँ केही समय अगाडि चाहिँ धान अलिक रोपाइ ढिलो भयो अनि धान चाहिँ आएन भने जस्तो भन्दै थिएँ नि, हेर्न सक्नुहुन्छ धानले त झन्डै मलाई नै छोडेर जान आँटेछ। यस्तो धेरै, यस्तो लामो लामो भइसक्यो, अझै अलिक पर त झन् कति धेरै लामो लामो भएको थियो धान। अनि धान चाहिँ यहाँ फुलिरहेछ, धानको फुलहरू उड्दैछ, धानको मग मग बास्ना पनि, यो फुलेको बास्ना पनि आउँदैछ। सो साथीहरू, अब चाहिँ मैले भारी पुर्याएको, घाम पनि एकदमै लागिरहेछ। अब घरमा कसरी घाँस पुर्याउने भन्ने पनि चिन्ता लागिरहेछ। अनि हरियाली यो धानबारीलाई अनि पारिपट्टि सबकुछ हरियाली छ। म छोडेर जान लागेको। अब यहाँ हुन्जेल त फिल्मको सिन जस्तै लाग्छ मलाई, यहाँ फिल्म हलभित्र छु जस्तो लाग्छ। कता कता कस्तो मन खुसी भइरहेछ, एकदम सुन्दर छ, एकदम हरियाली वातावरण छ। अनि चर्को घाम सँगसँगै चिसो हावा पनि आउँदैछ, एकदमै ह्याप्पी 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 भइरहेको छु। अनि इलामलाई चाहिँ त्यत्तिकै सुन्दर भनिएको होइन, किनकि सुन्दर नै छ, हरियाली छ। गाउँघरमा आयो यस्तै धानहरू हरियाली छ, अनि सिजन अनुसार हरियाली छ होइन। अनि यताउता गयो भने चाहिँ चियाबारीको हरियाली छ, हरियाली नै हरियाली, सबकुछ एकदम very beautiful Ilam district. So साथीहरू, मैले चाहिँ अलिक धेरै नै घाँस काटेछु, निकै हेभी छ घाँस, तैपनि आमा हलाउनै सक्दिनँ त। गड, एकदमै धेरै घाँस काटेछु क्या। फेरि आइसकेपछि अलिक थोरै पनि किन लाने हो र भनेर धेरै नै काटिहालेछु। अनि अब घरमा चाहिँ कसरी पुर्याउनु होला मैले भन्ने पनि लागिरहेछ। सो साथीहरू, अब डोको पनि ठुलो खालको छ। अनि म चाहिँ यसरी धानबारीबाट जाँदैछु। कस्तो गर्मी भयो हौ, एकदमै गर्मी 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 भयो साथीहरू।
लडिन्छ होला खेतको आलीबाट। ओ my God, अब आलीदेखि आज पछि गइन्छ होला। ओके गाइज, इन्जोय गर्दै गर्नु होला है त। Finally guys, I will arrive my home. So एकदम गर्मी भइरहेछ अनि भित्र बस्दा शीतल पनि भइरहेछ। अब खाजा के खाने भन्ने कुरामा सोचिरहेको छु मैले चाहिँ। अनि यता पर चाहिँ आज चाहिँ हाम्रो लेडिजहरूलाई चाहिँ यहाँनिर चुल्हाहरू अनि किचनहरू लिप्नु भनेर भनेको थिएँ। यहाँ चाहिँ मेरो किचन चाहिँ अस्ति ठुलो पानी परेको टाइममै भत्केको, लिप्न पाएको छैन। सो साथीहरू, अब चाहिँ म खाजा बनाउँछु। फाइनली गाइज, हाम्रो खाजा थुक्पाको रस चाहिँ रेडी भयो। अनि मेरो छोरा चाहिँ निन्द्राले कस्तो भइरहेछ है, Oh my God. अनि मैले थुक्पा चाहिँ यहाँ रेडी गरिरहेको छु। सो साथीहरू, अब हामी खाजा खाने, वाच गर्दै गर्नु होला है त।
फाइनली गाइज, भिडियोलाई फुल वाच गरेर चाहिँ लाइक, कमेन्ट, सेयर अनि कोहीजना नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै बाई बाई।